गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मातृ एवं शिशु कल्याण विभागको कार्यकारी सभासद कल्पना प्रधानको विशेष उपस्थितिमा रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनद्वारा रोहिणीमा पर्यटकहरूको लागि लन्च स्पटको सञ्चालन सुरु गरिएको छ। यस अवसरमा क्षेत्रीय सभासद कल्पना प्रधानले रोहिणी क्षेत्रमा रहेको एटिभी राइडिङ स्थल रोहिणी र तीनथारेको नयाँ कमानलाई जोड्ने लेप्चा खोलामा रहेका पुल, खोला आदिको पनि निरीक्षण गरे। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सभासद कल्पना प्रधान अनि रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनका संयोजक सचिन खातीले विस्तृत रूपमा जानकारी गराएका छन्।
लन्च।
मलाई पनि यो देशी हो।
दाल चाहिँ बनाउने।
एकदम लोकल। यो साग फेरि यहीँ रोपेको छ नि।
भित्र पाकिहाल्छ।
हजुर।
खाएन त्यो।
होइन, कोही बेला खाना साह्रै साह्रै बार्नु पनि हुँदैन नि त।
आज हामीले लन्च इन जङ्गल लन्च गरेको थियौँ है। यो चाहिँ वनभोज नै हो, तर त्यो स्टाइलमा होइन है, पिकनिक स्टाइलमा होइन, इको फ्रेन्डली ट्रेडिसनल खानाहरू हामी जङ्गलभित्र सर्भ गर्न हाम्रो जो एडभेन्चर जो जति पनि एक्टिभिटीहरू छ, जस्तै प्याराग्लाइडिङ गर्छ, एटिभी राइड गर्छन्, अनि ट्रेकिङ झर्ना गएर फर्किनेहरूलाई चाहिँ हामी यहाँ लन्च हामी यहाँ जङ्गलमै व्यवस्था गरेको छौँ र त्यसैले लन्च इन जङ्गल आज हामीले लन्च गऱ्यौँ। हजुर, आजदेखि चाहिँ हामीले खानाको व्यवस्था गरेको छौँ। यो बुकिङमा पनि हुन्छ, कसै आएर यहीँ गर्नु सक्छ स्पटमा पनि। हजुर, होइन, हामीलाई एकदम पहिला दिनदेखि नै मोरल सपोर्ट दिनुभएको छ हाम्रो गुरुआमा कल्पना प्रधानले। उहाँप्रति एकदमै हामी आभारी छौँ कि उहाँले पहिलो दिनदेखि नै जसरी जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाजीले प्याराग्लाइडिङ यो इनोग्रेट गरेर आज यो स्थापित भइरहेछ है। यसरी नै म्याडम पनि आउनुभयो। हामी पछि गएर जिटिए प्रमुखलाई पनि निम्ताउँछौँ यहाँ, हाम्रो यो परिकल्पना छ। यहाँनिर उहाँ आउनु भएर एकदमै हामी खुसी लागेको छ कि उहाँले यहाँ लोकल यहाँको भाइ बहिनीहरूले इनिसिएट गरेको प्रोग्रामलाई उहाँले सपोर्ट गर्नुभयो।
र यो मेरो आधिकारिक भन्दा पनि यो मेरो आधिकारिक चाहिँ नभन्दा पनि हुन्छ होला, किनभने यहाँ हाम्रो सचिन भाइले, हाम्रो यहाँ दिपक भाइहरूले मलाई है, उमेश भाइले नै एउटा खबर दिएको थियो र विशेष गरी सचिन भाइले नै मलाई दिनुभएको थियो। यो प्याराग्लाइडिङ त हाम्रो पहिल्यै ओपनिङ भइसकेको, हाम्रो प्रमुख कार्यपाल आएरै सुरु गर्नुभएको। अनि त्यसपछि मैले आएर त्यो एटिभीलाई उयो गरेँ। अन्त आज चाहिँ फेरि भाइले यहाँनिर हामी लन्च इन जङ्गल पनि गर्दैछौँ, एउटा फल्स छ हाम्रो र यो फल्सको पनि भ्रमण गरिदिनुहोस् भनेर भन्नुभएको थियो। र मेरो आधिकारिक मात्रै किन चाहियो, आज सन्डेको दिन मेरो समष्टि परेकोले गर्दा मलाई जहाँ बोलाउँछ म त्यहीँ गएकै हुन्छु। अनि मलाई खुसी पनि लागेको छ। मलाई बोलाउनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु यहाँ भाइहरू सबलाई। र विशेष गरी मतलब भनौँ न, अब यो मेरो एउटा व्यक्तिगत एउटा एज अ क्षेत्रीय सभासदको हैसियतमा उहाँले बोलाएको ठाउँमा म यहाँ आएको हो। म सहयोगभन्दा चाहिँ अब उहाँले नै एउटा राम्रो प्रकारले गरिरहनु भएको छ अहिले है। तर अब यो त मैले प्रमुख कार्यपालसँग राख्नुपर्छ मैले यो विषयहरूमा, र उहाँलाई सल्लाह गरेर मात्रै म यो कतिको सहयोग के हो कसो त्यो त भन्न सक्छु। तर मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँहरूले जुन प्रकारले जमर्को गर्यो। यो रोहिणीको एउटा रोहिणीलाई चाहिँ एउटा एकदमै यहाँ जिटिएमा मात्रै होइन, हामी भारतवर्षभित्रमै इन्टरनेसनलमै एउटा हब बनाउन रोहिणीलाई प्रकृतिले दिएको सुन्दरता, यो भित्र पाहाडमा त हुन त सबै जग्गै छ सुन्दरताको खानी हो पाहाड त, तर यो रोहिणीमा यो यस्तो ठाउँमा जहाँ कसैले यादै गरेको थिएन, कोही बेला दाउरा काट्नु आउँथ्यो होला, कोही बेला घाँस काट्नु आउँथ्यो होला, तर यहाँ यस्तो यस्तो बनाउनु सक्छ भन्ने थिएन। तर यहाँ हाम्रो भाइहरूको कन्सेप्टले जुन चाहिँ प्रकारले एउटा ट्राभल एउटा के अरे टुरिज्म एउटा हब बनाउने उनीहरूले सोच राखे, यसमा हामी हाम्रो प्रमुख कार्यपाल पनि खुबै खुसी हुनुहुन्छ। अनि म एउटा क्षेत्रीय सभासद भएको कारणले गर्दा म अति नै खुसी छु, यो एकदमै राम्रो भइरहेको छ। मलाई चाहिँ आज आएर के लाग्छ, म सबैलाई आह्वान गर्छु, सबैले आएर यहाँ भिजिट गरिदियोस्, सबैले हाम्रो जिटिएभरिकै सम्पूर्ण हाम्रो समष्टि त परे नै, अनि सम्पूर्ण जिटिएभरिकै अरू अन्य बाहिरकोहरूलाई पनि म दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई यहाँ आएर भिजिट गरेको मलाई मन पर्यो, किनभने यस्तो नेचुरल वेमा ढुङ्गालाई सिँगारेर बाटो बनाएको छ आफैले फाँडेर। अनि यहाँनिर यहाँ म बसेकोदेखिको अलिकति 5-10 मिनटमा यहाँनिर यति सुन्दर फल्स रहेछ। त्यो फल्सलाई हामीले रोहिणी लियोपर्ड फल्स हामीले नामकरण प्राय प्राय सोचेका छौँ र अझै सोच्नेछौँ। एकदमै प्रकृतिले दिएको हो, यति सुन्दर। अनि त्यो ट्र्याकिङ पनि सुरु गरेको छ भाइहरूले यहाँबाट, त्यो पनि यति कम्ती दाममा एउटा कम्ती फिस लिएको रहेछ। र यो अब हामी जस्तोलाई यहाँकोहरूलाई त परेन, तर बाहिरकोलाई स्टिक दिएको रहेछ र त्यसरी ट्र्याकिङ गर्दो रहेछ। ट्र्याकिङ गरेर आएपछि चाहिँ आजदेखि सुरु गरेको लन्च इन जङ्गल, यहीँ जङ्गलमा नेचुरल वेमा तपाईँले देख्नुहुन्छ दाउराको आगोमा दाल भात अनि देशी कुखुराको मासुको झोल हुँदो रहेछ, साग बनाउँदो रहेछ है। र यहाँनिर टपरा खाना प्लेट पनि नेचुरल अहिलेको जुन चाहिँ प्रकारको छ, हामीलाई स्वास्थ्य हामी सबैभन्दा ठुलो स्वास्थ्य नै ठुलो धन हो, त्यसलाई पनि हेरेर नेचुरल केराको पत्ताको टपरामा खानाहरू दिने। अब उनीहरूले बाँसको ग्लासहरू पनि बनाउँदै रहेछ, बाँसको ग्लासमा पानीहरू दिने, एकदमै स्वास्थ्यको निम्ति पनि राम्रो। अनि भिजिट गर्नु आउनु पनि राम्रो, एकदमै राम्रो। सबलाई आएर कमसेकम भिजिट गरिदिनुहोस्। अहिले अलिकति निर्माणाधीन उसमै छ, अहिले अवस्थामा छ। यसलाई अझ सुन्दरीकरण अझै गर्नुपर्नेछ र यो सुन्दरीकरणको लागि म प्रमुख कार्यपालसँग पनि बात गर्नेछु अनि भाइहरूलाई पनि म भन्दैछु उहाँहरूले जानुपर्छ र के कसो गर्नु सक्छ हामी जिटिएले। तर अब हामीलाई प्रकृतिले दिएको यो सुन्दरतालाई अँध्यारो जङ्गलमा मात्रै हामीले राखेको थियौँ भने, घाँस र दाउरा काट्ने मात्रै बनाएको थियौँ भने, आज यो मानिसलाई बाहिरबाट आउने मान्छेलाई यो प्रकृतिको सुन्दरता जसले मन पराउँछन् उनीहरूको लागि एउटा नयाँ दृश्य देख्ने। अनि प्याराग्लाइडिङ त मैले अहिले भर्खरमै हेरेँ, प्याराग्लाइडिङ त हाम्रो सुरु भइसकेको छ र प्याराग्लाइडिङ तल हाम्रो यहाँनिर तलनिर गएर हाम्रो के अरे ल्यान्डिङ हुन्छ। त्यसपछि फेरि उनीहरू त्यहाँनिर हाम्रो एटिभी हुन्छ नि जुन चाहिँ चारवटा चक्के गाडीमा जाने, त्यहाँनिर त्यसमा उनीहरूले मनोरञ्जन लिन्छन्। त्यसपछि फेरि यहाँ अलिकति आएर ट्र्याकिङ गर्छन् फल्ससम्म। त्यहाँबाट यहाँनिर अब हाम्रो ब्रिजहरू बनिँदैछ, के ब्रिज भन्नुहुँदैछ, ब्रिज जुन चाहिँ डोरीमा लिएर बाँसको बनाएर हामी अलिकति सानो खोल्चा रहेछ त्यहाँदेखि वारीदेखि पारी जाने र त्यसपछि आएर यहाँ जङ्गलमा लन्च गर्ने, लन्च इन जङ्गल भनेर नाम राखेको छ। यहाँ नेचुरल वेमा आगोमा पकाएको खानेकुरोहरू खानु पाउने र एकदमै सुन्दर छ। सबलाई यहाँ आइदिने, एकपल्ट भिजिट गरिदिने। यो निर्माण अवस्थामै छ र भोलिको दिनमा सबै आइदिएर सबैले दुई पैसा भए पनि एउटा अलिकति एकदमै टिकटको दाम पनि एकदमै कम्ती रहेछ है। अब टिकटको दाम त अहिले भन्नु मिल्दैन होला, तर साह्रै कम्ती रहेछ यो चाहिँ है। यतिको सस्तो चाहिँ विश्वमा कहीँ पनि छैन होला जस्तो लाग्यो र 20-30 रुपियाँ कति भनेको सुन्दैछु, त्यो पनि साफसफाइको लागि राखेको अहिले हामीले भन्नुहुँदैछ। तपाईँहरू आउनुहोस्, एकदम मनोरञ्जन लिनुहोस् र प्रकृतिको सुन्दरतालाई मनोरञ्जन लिएर हाम्रो यो रोहिणीलाई हामी राम्रो रोहिणी बनाउने, हाम्रो जिटिएलाई नै राम्रो बनाउने पक्षमा छौँ र रोहिणीलाई एउटा टुरिज्म हब बनाउने एउटा सोच हाम्रो भाइहरूले राखेको छौँ। त्यसमा मेरो पूर्ण सहयोग छ र भाइहरूलाई धेरै धेरै धन्यवाद अनि आशीर्वाद पनि दिन्छु अनि बधाई पनि दिन चाहन्छु यतिको सोच राखिदिनु भएकोमा।